नमस्कार, स्वागत छ दर्शकहरू कार्यक्रम 6 प्रश्नमा। म दीपक बोहरा। सरकारले शनिबार 10:30 को लोकप्रिय बजेट ल्याएको छ। 6.5% को आर्थिक वृद्धि दरको लक्ष्यसहित 59% साधारण खर्च र 30% विकास खर्च गर्ने भनिएको छ। संविधान सभाले संविधान जारी गरिसकेपछिको पहिलो सरकारले आफ्नो पहिलो बजेट ल्याएको हो। संविधान जारी भएसँगै देशमा विकास बहस सुरु भएको छ। खास गरी सरकारले राष्ट्रिय गौरवका परियोजनाहरू कसरी सञ्चालनमा ल्याउँछ भन्ने विषयमा देश केन्द्रित छ अथवा बजेटको आशय के छ भन्नेमा सबैको ध्यान केन्द्रित छ। खास गरी ठुला परियोजनाहरू अथवा बाह्य लगानीहरू कसरी भित्र्याउने भन्ने विषयमा आज हाम्रो कार्यक्रम 6 प्रश्नमा हामी केन्द्रित हुनेछौँ र यस विषयमा कुरा गर्नका लागि लगानी बोर्डका सीईओका प्रमुख दावेदार मध्येका एक डाक्टर सरोज कोइराला हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते।
बजेटबाट थोरै कुरा सुरु गरौँ। कस्तो आयो सरकारको बजेट?
यस बजेट कस्तो हुन्छ भन्दा हरेक विज्ञहरू राखेरै बजेट बनाइन्छ। एक वर्षसम्म उनीहरूले थोरो रिसर्च गर्छन्। भनेपछि सरकारले बजेट कस्तो ल्यायो भन्दा पनि जहिले पनि सरकारको बजेट राम्रै आउँछ, त्यसका कार्यान्वयनको पक्षमा जानु पर्यो।
कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने।
र कार्यान्वयनको पक्षमा बजेट कस्तो छ भन्दाखेरि त्यसको बजेटका अघि नै हामीले भनिसक्यो दुई तिनवटा पाटाहरू छन्। एउटा साधारण खर्च, त्यो त खर्च हुन्छ हुन्छ। प्रमुख खर्चको प्रब्लम भनेको हामीलाई आएर कहाँ हुन्छ भन्दाखेरि विकास बजेटमा, जुन चाहिँ अघिल्लो वर्षका बजेटहरूको हामीले ट्रेन्ड हेऱ्यौँ भने पनि अघिल्लो वर्ष पनि 24% भन्दा बढी भएको छैन। त्यसै कारण बजेट एकदम सकारात्मक छ अथवा आशामुखी बजेट छ।
बजेट राम्रै हुन्छ तर कार्यान्वयन हुँदैन भन्ने।
कार्यान्वयन भइदिएदेखि सबैभन्दा राम्रो कुरो हुन्थ्यो।
यसमा जस्तो अब विकास संविधान सभाले संविधान जारी गरिसकेपछि देशमा विकासको बहस सुरु भएको छ। अब देशको विकासतर्फ लाग्नुपर्छ, राजनीतिक मुद्दा सकिए भन्ने कुरा भएको छ। अनि राष्ट्रिय गौरवका परियोजना जस्ता मेगा प्रोजेक्टहरूका लागि बजेटले एड्रेस गरेछ।
एड्रेस गरेको छ। यसमा धेरै कुराहरू भनेको छ, जस्तो निजगढ फास्ट ट्र्याकमा पनि पैसा यिनीहरूले झन्डै 1 अर्ब चान्चुन छुट्याएका छन्। तर त्यहाँ भयो के भन्दाखेरि अहिले नै निजगढको परियोजना जुन फास्ट ट्र्याकको छ त्यसको बजेट हामीले हेऱ्यौँ भने 1 खर्ब 20 करोडको चान्चुन पुगेको छ। अनि यहाँ हामीले छुट्याएको छौँ 1 अर्ब। र यही हिसाबले बजेट विनियोजन भयो भने कति वर्ष लाग्छ? अब हुनसक्छ गभर्मेन्टले अथवा सरकारले अल्टरनेट सोर्सेसहरू जेनेरेट गरेर अल्टरनेट सोर्सेसहरूबाट फन्डिङ गर्छ भने आफ्नो ठाउँमा छ। तर सुरुवात राम्रो हो। आफैले अब कुनै पनि परियोजनामा आफै जान सक्ने यो कुनै रकेट साइन्स होइन। यो रोड बनाउने भनेको त अहिले संसारमा साधारण टेक्नोलोजीमै गइसकेको हो होइन। त्यही भएर आफूले गर्नुपर्छ, त्यसमा कुनै शङ्कै छैन। र त्यो जुन अघिल्लो हामीले भाइबिलिटीहरू पनि हेरेका थियौँ र अर्को हामीले जसलाई दिन लागेको थियौँ त्यसका शर्तहरू हेर्दा त गभर्मेन्टले नै गर्नुपर्छ, त्योभन्दा अर्को विकल्प हामीसँग छैन।
तपाईँको पिएचडी फरेन इन्भेस्टमेन्टमा कसरी बाह्य लगानी भित्र्याउन सकिन्छ भनेर फास्ट्यागमा पनि एक किसिमको बहस भयो कि आन्तरिक देशको आन्तरिक लगानीले आफ्नै सोर्सले फास्ट्याग बनाउने कि बाह्य लगानी भित्र्याउने भनेर।
हजुर हजुर कसरी? हजुर, यसमा बहस पनि भयो। यसमा कस्तो आइरहेछ भन्दाखेरि जुन ठाउँमा हामीले गर्न सक्ने स्थितिहरू छन्, यदि हाम्रा लगानीकर्ताहरू उदार भएर आउँछन् भने होइन, उनीहरूका शर्त र सुविधा, उनीहरूले पाउने सुविधाहरू उदार हुन्छन् र उनीहरू साँच्चै हामीलाई सहयोग गर्ने हिसाबले आउँछन् र एउटा प्रफिटको पनि एउटा लिमिटेसनमा आउँछन् भने बाह्य लगानी साह्रै राम्रो हो। किन बाह्य लगानीले धेरै कुरा ल्याउँछ, तपाईँको टेक्नोलोजी ल्याउँछ, म्यानेजमेन्ट ल्याउँछ, इफिसियन्सी ल्याउँछ, फन्ड मात्रै ल्याउँदैन, धेरै कुरो ल्याउँछ। तर तिनीहरूले हाम्रो जस्तो अहिले कमजोर स्थिति छ हाम्रो देशको, गभर्मेन्टको बार्गेनिङ पावर कमजोर हुन्छ जतिखेर अनरेस्ट हुन्छ अथवा पोलिटिकल अनरेस्ट भएको बेलामा, स्टेबिलिटी कम भएको बेलामा, यस्तो बेलामा र हाम्रो घाँटी थिचेर अथवा हामीलाई साह्रै तल पारेर गरिएका सम्झौताहरूले भविष्यमा लङ टर्म इफेक्ट दिन्छ कि यसले हामीलाई।
अहिलेको भएको सम्झौता कसरी हेर्नु भएको छ?
अहिलेको सम्झौता साह्रै मेरो हिसाबले चाहिँ मलाई चित्त बुझेको थिएन
तपाईँलाई चित्त बुझेको थिएन।
र सरकारले गरेको निर्णय सही जस्तो लाग्छ। किनभने हामीसँग फन्डको प्रब्लम होइन, किनभने हामीले सानो सानो ब्याङ्कहरूको पनि एकचोटि सेयर इस्यु गर्दा अथवा हाइड्रो पावरहरूको सेयर इस्यु गर्दा जहिले पनि 100 टाइमसम्म ओभर सब्सक्राइब हुन्छ भनेको हामीसँग पैसाको त कमी होइन, ब्याङ्कमा लिक्विडिटी बढेर गएको छ, थाहा छ यहाँलाई।
तर हेर्नु, नेपाली सेनाले ट्र्याक खोलेको आज 4-5 वर्ष भइसक्यो, तर फास्ट ट्र्याक जस्ताको त्यस्तै छ, बन्ने आधारहरू छैनन्। हामीले बनाऊ या कसै अर्काले बनाऊ, फास्ट ट्र्याक बन्नुपर्छ, देशमा विकास हुनुपर्छ भन्ने त हो नि।
विकास त हुनुपर्छ, विकासको मूल्य के हो, कुन मूल्यमा विकास हुनुपर्छ? विनाशलाई रोजेर विकास हुनुपर्छ अथवा भविष्यमा हामीले आज गरेको गलत निर्णयको सोध भर्ना चाहिँ हाम्रो आउने पुस्ताले पुस्तौँ पुस्ताले गर्नु पर्यो भने त्यो विकासको के अर्थ भयो र? हामीले जुन विकास त्यो सन्तुलित विकासमा जानुपर्छ। हामीले गर्न सक्ने स्थिति छ, त्यसको लागत कति छ, हाम्रा इन्टरनल रिसोर्सेसहरू हामीले युज गर्न सक्ने स्थिति छ भने आफै गर्ने हो।
तपाईँको एक्सपर्टिज फरेन इन्भेस्टमेन्टमा हामीले कसरी बाह्य लगानी ल्याउन सक्छौँ त्यसो भए?
हामीले कस्तो छ भन्दाखेरि फरेन इन्भेस्टमेन्टको एट्र्याक्सनमा जाने बित्तिकै दुई तिनवटा कुराहरू, दुईवटा कुरालाई एकदम क्लियरली हेर्न सकिन्छ। के हुन्छ भन्दा इन्भेस्टरहरू किन आउँछन् भन्ने कुरा सबैभन्दा ठुलो प्रश्न हुन्छ। संसारमा के हो भने प्रफिट मोटिभ इन्भेस्टमेन्ट किन गर्ने, इन्भेस्टमेन्ट भनेको प्रफिटसँग जोडिन्छ अथवा लगानी भनेको प्रतिफलको आशामै गरिन्छ।
प्रफिटका लागि
र हामीसँगै आउनुपर्ने किन कारण हुनसक्छ भन्दाखेरि अरू ठाउँभन्दा हाम्रोमा प्रफिट फाइदा अलिक बढी बढी हुनसक्छ, त्यही भएर मात्रै आउँछ।
फाइदा हुन
जहाँ बढी प्रफिट हुन्छ त्यहीँ जान्छ। कम्पिटेटिभ एनालिसिस यिनीहरूले गर्छ, तुलनात्मक अध्ययन कस्ट र बेनिफिटको त जसले पनि गर्छ।
जसले पनि गर्छ।
हाम्रो स्थिति के छ भन्ने कुरा आज हामी हेर्न सक्छौँ। जस्तो हाम्रो सबभन्दा ठुलो हाम्रो लागि राम्रो कुरा के छ भने दुई किसिमले आउँदाखेरि यसरी हेर्छौँ, हामीलाई प्रकृतिले के के दिएको छ अथवा हामीसँग के के छ र उनीहरूले के के खोजिरहेछन्। हामीलाई प्रकृतिले संसारको सबैभन्दा राम्रो जियो पोलिटिकल भू राजनीतिक अवस्थिति दिएको छ। हामी संसारको सब 2/3 जनसङ्ख्या, 2/3 जनसङ्ख्याको माझमा छौँ। माझमा पनि यसरी छौँ कि हामी गेट बन्द गरेर गेट जस्तो छौँ। इन्डियाको लागि हामी चाइनिज गेट हुन सक्छौँ अथवा गेट अफ चाइना हुन सक्ने स्थिति छ। चाइनाको लागि हामी गेट टु इन्डिया हुन सक्ने स्थिति छ। तपाईँ इन्डिया र चाइनाको व्यापारलाई नै हेर्नु भने तपाईँ ग्वान्जाउबाट घुमेर बम्बे आउनलाई झन्डै 6000 7000 किलोमिटर घुम्नुपर्छ। हाम्रो बाटो आयो भने त उनीहरू 1000 किलोमिटर पनि हिँड्नु पर्दैन। भन्न खोजेको कति कस्ट इफेक्टिभ हुन्छ यदि ट्रान्सपोर्टेसन यो रुटमा चल्न सक्यो भने, अथवा हामीले कनेक्टिभिटी जोड दिन सक्यौँ भने। एउटा कुरो। अर्को कुरो फरेन इन्भेस्टमेन्टले माग्ने कुरो भनेको मार्केट सिकिङ भन्छौँ नि, मार्केट खोज्छ उसले। इन्डियामा किन आउँछ, चाइनामा किन आउँछ भने त्यहाँ ठुलो मार्केट छ, ठुलो जनसङ्ख्या छ। अब यसैलाई हामीले आधार मानेर हेऱ्यौँ भने नेपालको जनसङ्ख्या 2 करोड 60 लाख चाहन्छन्, तर काठमाडौँलाई तपाईँले यदि सेन्टर मानेर 1000 किलोमिटर रेडियसमा हेर्नु भने 50 देखि 60 करोड जनसङ्ख्या हामीसँग छ, जसलाई हामी रोडबाट सर्भ गर्न सक्छौँ अथवा क्याटर गर्न सक्ने स्थिति छ। भनेपछि हामीसँग मार्केटको पनि कमी छैन। रिसोर्सेसमा हेर्नु हो भने तपाईँको कस्तो स्थिति छ भन्दाखेरि एउटा यो पावरको सेक्टरमा जानु भने हामी 43,000 मेगावाट त हाम्रो चाहन्छौँ, इकोनोमिक भायबल नै हो हाम्रो अहिले हेरेको, त्यो पनि 40 वर्ष पुरानो टेक्नोलोजीमा आधारित।
तर हामी कुरा मात्र गर्छौँ, हामीले सुनेको धेरै भयो, हामीसँग यति जलस्रोत यति मेगावाट छ भनेर
एक्ज्याक्टली होइन, म त्यही कुरामा आउँदैछु। अब 40-43 हजार मेगावाट हाम्रो इकोनोमिक भायबल छ, त्यो पनि 40 वर्ष पुरानो टेक्नोलोजीमा त्यतिखेरको प्रविधिमा आधारित त्यो गणना थियो अथवा त्यो एस्टिमेसन थियो। आज आउँदाखेरि झनै झनै 2 लाखदेखि 3 लाखको स्टेटमा हामी आइसक्यौँ, किनभने टेक्नोलोजी धेरै अगाडि बढिसकेको छ। पावरको पनि प्रब्लम छैन, लेबरको पनि हामीसँग प्रब्लम छैन। हाम्रै लेबरहरू त 40 लाखभन्दा बढी त हाम्रै दाजुभाइ विदेशमा गएर काम गरिरहेछन्।
बाहिर गइरहेछ,
सबै कुरो हामीसँग छ। अर्को त्योभन्दा नि महत्त्वपूर्ण कुरो इलेक्ट्रिसिटी त आफ्नै पावर छ। अर्को एउटा महत्त्वपूर्ण पक्ष मैले तपाईँलाई यहाँ भनिदिन्छु, हाम्रो हिमालय भनेको चाहिँ फ्रेस वाटरको संसारको सबैभन्दा ठुलो स्रोत हो, जसमा 220 ट्रिलियन क्युबिक मिटर पानी पर इयर बग्छ हाम्रो हिमालय नदीबाट। त्यो भनेको त्यसको भ्यालु हामी अहिले लाउनै नसक्ने स्थितिमा छौँ, किनभने मैले साधारण एउटा आज वाटरको त्यो नेपालमा विदेशमा पानीको कति बिक्री छ भन्दाखेरि झनै झनै 1 ट्रिलियन क्युबिक मिटर पानी बोतल वाटरमा जान्छ। त्यसको इन्टरनेसनल भ्यालु अहिले हेर्दा पनि $60 बिलियन छ। अब भन्नुहोस् कति ठुलो मार्केट छ हामीसँग, सारा कुराहरू छन्। प्रब्लम कहाँनिर आइदियो भन्दाखेरि हामीसँग त्यो रिसोर्सेसलाई मोबिलाइज गर्न सक्ने इन्भेस्टमेन्ट प्रब्लम भने, इन्भेस्टमेन्ट त मैले भने हामी इन्टरनल इन्भेस्टमेन्ट मोबिलाइज गर्न सक्छौँ, प्रब्लम छैन।
इन्भेस्टमेन्ट छैन।
प्रब्लम कहाँ आयो भन्दाखेरि त्यो मेन्टालिटी, त्यो लिडरसिप, त्यो भिजनरी त्यो छैन र भिजनरी आए पनि त्यसलाई डेलिभरी गर्ने हामीसँग मेकानिजम छैन। यो सारा कुरा छन् नि, त्यसलाई त म्यानेज गरेर त लानु पर्यो नि, कसले लाने भन्दाखेरि सबैभन्दा मुलुकको कार्यकारीले लानुपर्ने हुन्छ। कार्यकारीको भिजन त आएको छ, अहिले भर्खरै भिजन आएको छ, अब कुरा गर्दा गर्दा
तपाईँले भन्न खोज्नु भएको प्रधानमन्त्रीज्यूले भनेको हावाबाट बिजुली निकाल्ने, 2 वर्षमा पेट्रोलियम उत्खनन गर्ने, घर घरमा ग्यास पाइप ओछ्याउने अनि आफ्नो पानी जहाज किन्ने, यो सम्भावना छ भन्न खोज्नु भएको?
जति पनि छ प्रशस्तै छ, प्रशस्तै छ, सम्भावना प्रशस्तै छ। तपाईँलाई अब उहाँको पहिलो कुरैमा जाउँ हामी होइन, जस्तो उहाँले लोड सेडिङ 1 वर्षमा अन्त गर्छु भन्नुभएको थियो, सम्भव छ 1 वर्ष अथवा 2 वर्ष।
2 वर्षमा, 1 वर्षमा 3 स्थापित गर्छौँ, 2 वर्षमा लोड सेडिङ।
अब तपाईँको दुईवटा, हामीले यही लोड सेडिङमै गयो भने हामीसँग दुईवटा पार्ट आउँछ, एउटा सप्लाई साइड छ, एउटा डिमान्ड साइड छ। हाम्रो चान्चुन पिक लोड भनेको 6 बजेदेखि 9 बजेसम्मको पिक लोड भनेको तपाईँको 1250 मेगावाट आजको डेटको त्यही नै हो। तपाईँ त्यसमध्ये लाइटिङ र नन लाइटिङ लोड त हामी क्यालकुलेसन गर्न सक्छौँ। त्यो भनेको चान्चुन यिनीहरूको हेर्दा 50%मा आउँछ भनेको 600 मेगावाटको चान्चुन आउँछ। 600 मेगावाटमा हामीले युज के गरिरहेछौँ लाइटिङ लोडमा भन्दाखेरि सिएफएल युज गरिरहेछौँ। सिएफएललाई तपाईँले एलइडीमा चेन्ज गर्ने बित्तिकै 1/3 उसले इनर्जी कन्जम्सन गर्छ। भन्न खोजेको 25 वाटको सिएफएलले जति बिजुली कन्जम्सन गर्छ, सेम ल्युमन्स अथवा उति नै लाइट, साधारण भाषामा उति नै उज्यालो तपाईँको 8 वाटको एलइडीले दिन्छ। भनेपछि तपाईँले 2/3 त तपाईँ स्याट्टै घटाउन सक्ने चिज छ। त्यसको लागि त न तपाईँलाई ट्रान्समिसनको लाइन बनाउनु पर्छ, ट्रान्समिसन हाइवे बनाउनु पऱ्यो, न ग्रिडको व्यवस्था गर्नु, खालि बत्ती झिकेर अर्को बत्ती चेन्ज गर्नु पऱ्यो।
त्यति मात्रै गऱ्यौँ भने पनि त्यो भनेको तपाईँको 600 मेगावाटको 2/3 भनेको झन्डै झन्डै 400 मेगावाट आउँछ। 400, त्यसमा फेरि रियाक्टिभ लोड अझै 50 मेगावाट थपिन्छ, त्यो थप्दा 450 मेगावाट हुन्छ। त्यो तपाईँको हाम्रो थ्योरिटिकल कुरा हो। प्र्याक्टिकली 300 मात्रै झऱ्यो भने पनि एक घन्टा लोड सेडिङ घटाउन हामीले 50 देखि 60 मेगावाट चाहिने हो कि नर्मल हिसाब। भनेको तपाईँको 300 मेगावाटै घटाउनु त 6 घन्टा घट्छ नि त। त्योलाई कुनै लामो टाइम 3 महिनामा गर्न सक्ने स्थितिहरू छन्, नभएको होइन कि यसलाई कार्यान्वयन गर्न नसक्ने स्थिति मात्रै हो। जस्तो ग्यासको कुरा गर्नु भने ग्यासको पनि त्यत्रो प्रब्लम छैन। हेर्नुहोस्, अब प्रब्लम कहाँनिर आएको भन्दाखेरि ग्यासलाई तपाईँ युआई अथवा एक्सप्रेसन अफ इन्ट्रेस्ट तपाईँ आह्वान गरिदियो भने गभर्मेन्टले पहिलो कुरो के बुझ्नु पऱ्यो भन्दाखेरि जुन अहिले ग्यास हामीले ल्याइरहेको छौँ नि सिलिन्डरमा ग्यास, यो सिलिन्डरको ग्यासभन्दा पाइपको ग्यास पिएनजी भन्छौँ हामी, पाइप नेचुरल ग्यास भन्छ, त्यो ग्यास चाहिँ तपाईँको 30 देखि 40% सस्तो पर्छ।
तपाईँले भने ठिक हो, तपाईँले भने प्रधानमन्त्रीज्यूले भनेको घर घरमा ग्यासको पाइपलाइन पुगोस् भन्ने सबै नेपालीको चाहना हो। तर जुन पाइपमा पानी आउँदैन 15औँ दिनसम्म महिनौसम्म, त्यहाँ ग्यास आउँछ पाइपलाइनमा भन्दाखेरि नपत्याएको कुरा हुन्। यो संवादलाई जारी राखौँला। दर्शकहरू, कार्यक्रम छ प्रश्नमा छौँ हामी। लगानी बोर्डका सिइओका एक प्रतिस्पर्धी डाक्टर सरोज कोइराला हामीसँग हुनुहुन्छ। उहाँको एक्सपर्टिज फरेन इन्भेस्टमेन्टमा हो र देशको विकासका लागि अब ठुला परियोजनाहरूमा वैदेशिक सहायता हामी कसरी लिन सक्छौँ भन्ने विषयमा केन्द्रित छ। एकैछिन ब्रेकपछि कुरा गर्नेछौँ। प्रधानमन्त्रीले यसअघि आफ्ना भाषणमा भनिएका महत्त्वाकांक्षी आयोजनाहरू पुरा गर्न कसरी सरकार सफल हुन्छ। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा। हामी ठुला परियोजनाहरू, खास गरी राष्ट्रिय गौरवका परियोजनाहरू नेपालमा सञ्चालनका लागि बाह्य लगानीको कसरी आवश्यक पर्छ र कसरी भित्र्याउने भन्ने विषयमा कुरा गर्दैछौँ। लगानी बोर्डका एक प्रतिस्पर्धी हामीसँग डाक्टर सरोज कोइराला हुनुहुन्छ। तपाईँ भन्दै हुनुहुन्थ्यो कि प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका महत्त्वाकांक्षी परियोजनाहरू सरकारले कार्यकारी प्रमुखले भनिसकेपछि त्यो मेकानिजम भयो भने त्यो गर्न सफल सम्भव हुन्छ भन्दै हुनुहुन्छ।
हजुर हजुर,
सबै सम्भव छ, पानी जहाज किन्नेदेखि लिएर।
पानी जहाज त ठुलो कुरै होइन नि, उहाँले भनिसक्नु 2027 सालमै पानी जहाज एक्ट आएको थियो।
तर धारामा पानी आउँदैन, हामी पानी जहाजको कुरा गर्छौँ भन्ने भयो।
एक्ज्याक्टली त्यो कुरा यहाँनिर आयो कि म तपाईँलाई त्यही कुरामा लान लागेको थिएँ। जस्तो ग्यासमै कुरा गरौँ न, ग्यास चाहिँ जनताले आज आफ्नो सिलिन्डरमा ग्यास नपाएर खाना नपाएको स्थितिमा त्यो भिजन जहाँ पिएमबाट जुन भिजन आयो नि, म घर घरमा ग्यासको पाइप पठाउँछु भनेर, त्यो भिजनलाई मान्छेले नपत्याएको हुन् क्या।
घर घरमा सिलिन्डर पाइरहेको छ,
त्यो नपत्याउनेको पनि कारण के छ भन्दा अघिल्ला जति पिएमहरूले पनि जुन जुन कुराहरू बोले उनीहरूले कसैले पनि पुरा गरेनन्।
पुरा भएन।
त्यो लोड पनि अहिले आयो पिएममा, त्यो चाहिँ एज अ लाइबिलिटी भएर आइदियो क्या, त्यो सरेर आयो। प्रब्लम के छ भने यसलाई कसरी सल्भ गर्न सकिन्छ भने एउटा सर्ट टर्म स्ट्राटेजी हुन्छ, एउटा long term strategy. Short term स्ट्राटेजीमा हामी जनताको घरमा ग्यास सहज रूपमा पुग्ने वातावरण बनाउन सक्छौँ भने लङ टर्म स्ट्राटेजीमा हामी त्यो पाइपिङमा जान सक्ने स्थिति छ र त्यसमा पनि पैसा लाग्दैन, त्यसमा त्यो कम्पनीहरू आफै आएर गर्छ। तपाईँले एउटा साधारण गभर्मेन्टले के गरिदिनुपर्छ भन्दाखेरि ल काठमाडौँमा हामी ग्यासबाट चाहिँ के अरे
घर घरमा पाइपलाइनबाट ग्यास पुर्याउँछ।
पाइपबाट ग्यास पठाउँछौँ भनेर उसले चाहिँ युआई मागिदियो भने, ग्लोबली मागिदियो भने तिमीहरू कुन कुन शर्तमा आउँछौ ल आफ्नो प्रपोजल हामीलाई हाल भनेपछि धेरै कम्पनीहरू छन् जसले आएर त्यो सबै काम गर्छन् र त्यो सस्तो हुन्छ, जनताको लागि हितकर पनि हुन्छ।
तर विडम्बना नि, सरकार बजेट ल्याउन पाउँदैन, कतिपय हामीले देख्यौँ एक वर्ष टिक्न पाउँदैन, त्यसका लागि स्थायी सरकार हुनु पर्यो, 5 वर्ष उसले आफ्नो काम गर्न पाउनु पर्यो। त्यो न हो, एक सरकारले भन्ने अनि अर्को सरकारले कन्टिन्युटी नदिने विडम्बना।
यस्तो तपाईँकै प्रश्नमा आउँदैछु। कुनै पनि विकास परियोजनाको लागि एक विकास र राजनीतिलाई हामीले एउटै सिक्काको दुईटा पाटोको रूपमा लिइरहेछौँ। त्यो चाहिँ हाम्रो विडम्बना हो कि नेपालको लागि। विकास आफ्नो एउटा भिन्दै प्रोसेसमा जानुपर्छ र राजनीतिक आफ्नै कोर्समा जानुपर्ने हो, यथार्थमा छैन।
तर यथार्थ त हुँदैन नेपालमा।
त्यसै कारणले यसको अर्को पाटो के छ भन्दाखेरि एउटा हामी यसैलाई के भन्छौँ भने पोलिटिकल स्टेबिलिटी र पोलिसी स्टेबिलिटी भनेर हामीले यसलाई छुट्याउँछौँ। पोलिटिकल स्टेबिलिटी भनेको राजनीतिक स्थिरता, त्यो कुनै देशमा हुन पनि सक्छ नहुन पनि सक्छ। देशका लामो इतिहासको कालखण्डमा धेरै देशहरू यो कुराबाट गुज्रेका छन्। तर पोलिसी स्टेबिलिटी त हामी गर्न सक्छौँ नि। पोलिसी स्टेबिलिटी चाहिँ नभइकन लगानी आउँदैन, पोलिटिकल स्टेबिलिटी नभए पनि हुन्छ।
जस्तो नेपाल जस्तो अल्पविकसित मुलुकमा बाह्य लगानी भित्र्याउन कस्तो नीति अवलम्बन गर्नुपर्छ, अहिले हामीसँग कस्तो नीति छ?
नीतिको कुरामा म तपाईँलाई कुरा गर्दैछु। मैले अघि नै सुरुमै पनि भनेको थिएँ, सर्टेन कुराहरू गड गिफ्टेड हुन्छ अथवा प्रकृतिले हामीलाई दिएको कुराहरू मैले अघि गरेको थिएँ। हामीसँग मार्केट छ, हामीसँग जियो पोलिटिकल लोकेसन छ, हामीसँग वर्कफोर्स छ, हामीसँग पावरको पनि पोटेन्सियल छ, सबै कुरो छ।
प्रकृतिले रोकेको पनि छ, हामी ल्यान्डलक कन्ट्री हो।
होइन, अहिलेको यही कुरामा आउँदैछु। अब कस्तो भने पहिले आजभन्दा 20 वर्ष अगाडि के भनिन्थ्यो भने जुन देशसँग सी सोर छैन अथवा कोस्टल कन्ट्री होइन त्यसले इन्टरनेसनल बिजनेसमा जान सक्दैन, इन्टरनेसनल ट्रेडमा जान सक्दैन। तर हामी त बिच मार्केटमा आएर बसेको छौँ। अहिले जुन प्रविधि आयो नि, तपाईँलाई साधारण कुरा भन्छु, हामीसँग चारवटा मोड थियो, रेलवे थियो, हाम्रो रोडको मोड थियो होइन, पानी जहाजको मोड थियो र प्लेनको मोड थियो। अब फिफ्थ मोड आउँदैछ, तपाईँलाई थाहा छ होला हाइपरलुप टेक्नोलोजी भनेर, जुन चाहिँ एक घन्टामा 1000 किलोमिटर हिँड्न सक्ने पोसिबिलिटी त्यो ट्रान्सपोर्टेसनको मोड आउँदैछ। हामी त मार्केटमा, बिच मार्केटमा बसेका छौँ कि हामीले मार्केट खोज्ने नै हो भने फरेन ट्रेडको लागि मार्केट चाहिने हो नि त। हामी त 60 करोडको बिचमा बसेको मान्छे हौँ।
बाह्य लगानी भित्र्याउनका लागि हाम्रो आफ्नो नीति हुनुपर्छ कि पर्दैन?
नीति हाम्रो पनि हुनुपर्छ, सबै देशका नीति हुन्छन्। त्यो नीति कस्तो भएको छ भन्दाखेरि मैले जो एनालाइसिस गरेर हेर्दाखेरि मैले बढी भित्र्याउने अथवा अर्को देशले बढी भित्र्याउने हुँदा देश देशको बिचमा कम्पिटिसन हुँदा हुँदै सबै लिबरल भएर गइसक्यो। हाम्रो पनि नीतिमा त्यस्तो हार्डल बोटलनेकनेस केही पनि छैन। प्रब्लम कहाँनिर हो भन्दाखेरि एक्सक्युज, जुन अघि नै तपाईँले भन्नुभएको थियो नि, हाम्रो देशमा चाहिँ स्टेबिलिटी छैन, पोलिटिकल स्टेबिलिटी छैन, 2 महिनामा सरकार जान्छ, तेस्रो महिनामा अर्को सरकार आउँछ, एउटा सरकारले डिसिजन एउटा गर्छ, अर्को सरकारले आएर डिसिजन अर्को गर्छ। त्यो चाहिँ हाम्रो एक्सक्युज हो अथवा त्यो चाहिँ हाम्रो बहाना हो।
बहाना
तपाईँले हेर्नुहोस् न, अफगानिस्तान कति अनरेस्ट छ, अफगानिस्तानको र हाम्रो बराबरै छ। अफगानिस्तानको लोकेसन कस्तो छ, हाम्रो जस्तो लोकेसन छ? छैन नि।
हो।
अफगानिस्तान त काम गर्ने मान्छे पाउँदैन, हाम्रो देशमा एउटा काम गर्ने मान्छे हामी सप्लाई गर्ने देश भइसक्यो। भनेपछि यो सब कुराहरू जुन अहिलेसम्म हेरिएका कुराहरू चाहिँ एक्सक्युजका कुराहरू हुन्। यसलाई प्रब्लम कहाँनिर हुन्छ भने हामीले साधारण काम गरेका छैनौँ। नेपालमा कुन कुन परियोजना लागू गर्न सकिन्छ, कुन कुन परियोजनामा इन्डियाले अथवा चाइनाले लगानी गरिरहेछन्। यिनीहरू त पहिले के थियो भन्दाखेरि यिनीहरू होस्ट कन्ट्री थियो भनेको यिनीहरू संसारको सबभन्दा बढी झन्डै चाइनाले 293 बिलियन डलर लिन्थ्यो भने इन्डियाको 34 बिलियन डलर चाहन्छ। उनीहरूमा आउने लगानी, विदेशी लगानी आउने, तर उनीहरू आउने भन्दा अहिले दिने सोर्स कन्ट्री भइसक्यो। अब हेर्नु कस्तो विडम्बना छ भने बाहिरबाट एक्ज्याक्टली बाहिरबाट आउने लगानी पनि इन्डिया र चाइनामा जाने, इन्डिया र चाइनाले विदेशमा गर्ने लगानी पनि त्योभन्दा बाहिर थर्ड कन्ट्रीमा जाने, नेपालमा नआउने कि।
त्यसको बेनिफिट हामीले लिनु पर्यो भने
त्यो प्रब्लम भयो क्या हामीसँग। त्यो प्रब्लम चाहिँ उनीहरूभन्दा भाइबल हामीसँग योजनाहरू हुन सक्छन्, त्यो म्यापिङ त गर्नु पऱ्यो अनि प्राथमिकतामा लानु पऱ्यो। अब तपाईँलाई साधारण कुरा भन्छ, काठमाडौँ अहिले यही फास्ट ट्र्याकको कुरा गर्दा काठमाडौँ र तराई जोड्ने कतिवटा बाटो छन् भन्नुहोस्। कान्ति राजपथ छ, बाइरोडको बाटो छ, त्यसपछि तपाईँको एउटा यो अर्को बनिरहेछ यो सुरुङवाला, अनि फास्ट ट्र्याक, चारवटा बाटो एउटै बाटोमा आइरहेछ, एकै ठाउँमा आइरहेछौँ हामी।
फास्ट ट्र्याक भनेको वैकल्पिक रोड हो।
हाम्रो योजना कसरी गइरहेछ तपाईँ हेर्नुहुन्छ। कान्ति राजपथ छ हेटौँडाबाट, बाइरोडको बाटो छ, त्यसपछि यो कुशकुमार जोशीको वाला एउटा बाटो सुरु भएको छ जुन सुरुङ मार्ग, अब फास्ट ट्र्याक, चारवटा बाटो एकै ठाउँमा तपाईँ चारवटा बाटो हाल्ने
काठमाडौँको एउटा काठमाडौँलाई वैकल्पिक बाटो एउटा कसरी राष्ट्रिय गौरवको परियोजना हुन सक्छ भन्न खोज्नुभयो?
होइन। मैले भन्न खोजेको जुन हाम्रो प्लानिङ लेभलमा हामीले पोलिसी लेभलमा जसरी काम गरिरहेछौँ अथवा प्रायोरिटी जसरी निर्धारण गरिरहेछौँ नि, तपाईँ भन्नु न चारवटा बाटो हेटौँडा र निजगढको बिचमै हाम्रो चारवटा बाटो बनाउँदैछौँ, छ कि छैन? दुईवटा बाटो अलरेडी छ, दुईवटा बाटो हामी बनाउँदैछौँ। त्यसको आउटपुट के हुन्छ, त्यसलाई कसरी भाइबिलिटी, त्यो बाटोले टोल ट्याक्स कति उठाउँछ। अर्को कुरा तपाईँलाई म अलिक सानो कुरो भनिदिन्छु। काठमाडौँमा एयरपोर्ट छ, इन्टरनेसनल एयरपोर्ट होइन, त्यसको वरिपरि 190 किलोमिटरभित्रमा हामी अहिले 3टा एयरपोर्ट इन्टरनेसनल एयरपोर्टमा गइरहेछौँ। जरुरी छ कि छैन? प्रायोरिटी कसरी हेर्ने हामी?
कार्यक्रम निर्धारित समय सकिएको छ। यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।